मलाई कोड भन्नु त के गर्नु पऱ्यो मैले एउटा बेसिक स्ट्रक्चर क्रिएट गर्दाखेरि एउटा स्क्रिन के गर्नु पऱ्यो देवराज सुरुमा?
हामीले सर
के लेख्नु भयो?
भोइड मेन सर लेख्नु पर्यो सुरुमा। यस्तो भन्दा पनि अगाडि त हामीले इम्पोर्ट गर्नुपर्छ।
ठिक छ ल, त्यो इम्पोर्ट क्लिक गरेर गर्दा हुन्छ।
अनि त्यसपछि एप रन एप भनेर गर्नुपर्छ।
भोइड मेन गरेँ, रन एप, अनि
अब त्यहाँ एपको लेख्नु न त्यहाँ ब्राकेटभित्रै।
के लेखौँ?
के राख्नुहुन्छ तपाईँ नाम? My app राख्नुहुन्छ, एप्लिकेसन राख्नुहुन्छ त्यही।
ओके,
जस्तो सर मेरोमा इम्पोर्ट त भनेर आएन, के दाब्न भन्नुभएको थियो नि, अनि आफै आउँछ भन्नुभएको थियो नि।
Control dot.
Control dot.
जस्तै जहाँनिर एरर देखाइरहेको छ मटेरियल डट डाटा रन एप भन्ने ओपन मेथड दिन्छ नि हामीलाई, त्यहाँनिर कन्ट्रोल डट गर्ने अनि इम्पोर्ट हुन्छ कि। My application. अब के गर्नु पऱ्यो? युवराज, देवराज, वीर।
सर स्टेटलेस अथवा स्टेटको भिजिट गराउनु पर्यो my application.
Stateless मैले यहाँनिर my application दिनु पऱ्यो होइन। अब
अब सर त्योमा होम स्क्रिन अथवा केही एउटा क्लास रिटर्न गर्नु पर्यो।
मटेरियल एप होइन,
अथवा यस
यहाँनिर
बडी।
मटेरियल एपमा बडी
ए सरी सरी,
यसको फर्स्ट स्क्रिन दिनु पऱ्यो नि हामीले।
रिटर्न होम स्क्रिन.
रिटर्नमा होइन, होम भनेर यसरी। अब यहाँनिर एउटा विजेट दिनु पऱ्यो होइन, म होम स्क्रिन भनेर राखिदिन्छु।
सर यो सुपर कीको के भन्नुभएको छ फङ्सन?
हजुर,
सुपर कीको फङ्सन के भन्नुभएको थियो?
फङ्सन भन्नाले के गर्छ भनेको?
हजुर।
यसले कन्स्ट्रक्टरलाई भ्यालु पास गराउँछ कि प्यारेन्ट कन्स्ट्रक्टरलाई यसको की। यो डिटेलमा जानु पर्दैन, यो अब स्टेटलेस विजेट क्रिएट गर्दा आफै दिन्छ। पुरै भित्र घुस्यो भने त के के हुन्छ के के, नर्मली बुझ्दा हुन्छ अहिलेलाई। अब के गर्नु पऱ्यो मैले? होम स्क्रिन मैले यहाँ पास गरेँ,
फेरि फेरि विजिट क्रिएट गरौँ।
ल होम स्क्रिन क्रिएट गरिदिएँ मैले यहाँनिर।
अब सर स्क्याफोल्ड।
अब स्क्याफोल्डले के गर्छ अरे?
त्यो स्क्रिनको बडीमा कन्टेन्टहरू
स्ट्रक्चरहरू प्रोभाइड गर्छ होइन, बडी, एप बारहरू भयो, नेभिगेसन बारहरू।
यसरी।
ल देवराज, अब तिमी भन स्क्याफोल्डभित्र मैले के गर्नु?
अब सर टेक्स्ट हाल्ने कि के हाल्ने त्यस्तो हाल्नुपर्छ होइन?
डाइरेक्ट टेक्स्ट हालिदिनु।
पहिला त त्यो के भने बडी हुन्छ होला।
ल बडीमा दिनु पऱ्यो भने सेन्टरमा दिनु पऱ्यो भने बडीमा टेक्स्ट भनेर गरिदिएँ। अहिले टेक्स्टमा मैले कसरी डेटा पास गर्ने?
स्ट्रिङमा सर डबल कोटेसन।
स्ट्रिङ, स्ट्रिङभित्र होम स्क्रिन भनेर दिएँ। यसलाई रन गर्छु म।
यति गर्दा मेरो टेक्स्ट कहाँनिर डिस्प्ले हुन्छ? सेन्टरमा।
छैन सर, सेन्टरमा त सेन्टर लगाइसक्छ होला।
सेन्टरमा गर्ने के गर्नु पऱ्यो मैले टेक्स्टलाई?
सेन्टरले ऱ्याप गर्नु।
कमान्ड आउट गरिदिएँ, ऱ्याप विथ सेन्टर है। यहाँसम्म भयो देवरात?
रुक्नै सर, हुँदैछ।
वीरले सेटअप गर्नुभएको छैन है वीर?
सर, एकचोटि देखाइदिनु न, कोड अलि बाँकी छ।
हेलो वीर, हेलो।
मेरोमा त sir "Error exist in your project" भन्छ त।
के एरर भन्यो? अघि रन भयो भने होइन, के एरर भन्यो?
हो, त्यो कोड रन भएको थियो। त्यो कोडलाई मैले फेरि त्यो हुन्छ नि त्यो हटाएँ। अब यो तपाईँले अहिले दिनुभएको कोड हालेको, अहिले त भएन फेरि।
के यहाँनिर कतै रेडहरू केही त देखाएको छैन नि है?
रुक्नै सर, म हेर्छु।
यस्तो रेडहरू।
कस्तो रेड सर? अँ, त्यस्तो देखाएको थिएन सर।
के भयो त आउटपुट चाहिँ? एररमा चाहिँ के एरर भनेछ?
ट्राई भनौँ, "Run with stack trace option to get stack trace" अनि "Run with info or debug option" भनौँ।
कसरी रन गरेको तिमीले?
हजुर, त्यहाँ रन विदाउट डिबगिङ गरेँ।
अहिले त्यही गर, सेयर गरेर नभए एकचोटि।
हुन्छ सर।
सर, लेटर अन छैन कि तिम्रो?
हजुर?
मोबाइल लेटरमा सिलेक्ट गरे छैन नि।
खै अब के गरे हो, हेरौँ न, रुक।
एकचोटि हेर्न दिनु त, मास्टर अफ गरेँ कि मैले? ए होइन, अनै रहेछ सर, युएसबी डिबगिङ।
अनि यहाँनिर डिभाइस चुज गर्यो होइन?
हजुर सर, गरिसकेको।
के चुज गर्यो?
यो मेरो मोबाइल।
गर्यो?
हजुर सर, म एकचोटि स्क्रिन सेयर गर्छु नि। कोडमै केही रङ भयो जस्तो लाग्यो क्या मेरो चाहिँ।
ए, के गरेँ मैले फेरि? सेयर गर्यो?
हुन्छ सर, हटाउनु न सेयर।
यो के भयो?
सर, यो।
अनि त्यहाँ पुरै रातो देखाइरहेको छ त, रातो भनेको एरर होइन? होम स्क्रिनमै तँलाई रातो देखाइरहेको छ, तल हेर त होम स्क्रिनमा उसमा। त्यो रातो देखेको भनेको एरर आएको हो क्या। त्यहाँ होभर गरेर त होम स्क्रिनमाथि तल सारेर हल्का होम स्क्रिनमा होभर गर। होइन, त्यहाँ होम स्क्रिन भनेर छ नि माथि, क्लास होम स्क्रिन भनेर तल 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 कोडमा चाहिँ क्या, जहाँनिर त्यो रातो देखाइरहेछ होम स्क्रिन भनेर तल class home screen extend stateful widget भनेर तिमीले जुन त्यो स्टेटफुल विजेट क्रिएट गर्यौ नि, हो त्यसको लेफ्टमा हो, त्यहाँ होभर गर। स्टेटफुल डट क्रिएट स्टेट। यसको उनी बिग्रिरहेछ, यो हटाइदियो अहिले ल, यो क्लास पुरै तल छ।
सर, त्यहाँ स्टेट लेस गराउनु भन्नु न, स्टेट फिल गराएछ।
ल टाइप हाने हो कि के गरेर लिस्ट गराउ त, कन्भर्ट पनि गर्न मिल्नुपर्ने।
एउटा ऊ भयो होला, कर्ली ब्रेसेस बेसी भयो कि कम भयो क्या। सिन्ट्याक्स त ठ्याक्कै म नै हेर्नुपर्छ यार। विजेट भयो, एउटा कर्ली ब्रेसेस हाल्दा त तल, त्योभन्दा फेरि तल एउटा भयो। ल अब रन गर। त्यहाँ स्टेटफुल चाहिँ कसरी आयो फेरि? एसटिएल गरेर गरेको होइन?
अब हुन्छ सर।
ल अफ गरिदिएको छ। मेरो भयो यसै हो।
भयो।
आज हामी टेक्स्ट हेरौँ है। टेक्स्ट भएन विजेट
सर रेकर्डिङ अन छ।
अन नै छ भने त, तर एमुलेटर हुँदैन कि क्या हो हुनुपर्ने। अस्ति त्यो ब्राउजरको मात्रै रेकर्ड भइरहेको रहेछ कि अर्को के इस्यु हो कि।
सर भोलि स्क्रिन रेकर्ड गर्ने हो।
यहाँनिर मैले सेटअप मिलाएर हेरेरै गरेको थिएँ, होल स्क्रिनै गर्ने गर्नु त। अब हेरौँ।
अहिले त त्यो ओबिएसले ढाकेर हो।
हजुर,
सर अहिले नदेखेको त त्यो इमुलेटर नदेखेको ओबिएसले ढाकेर हो भने।
अहिले भन्नाले होइन, यतिको गर्दाखेरि पनि ट्याक्क सबै रेकर्ड हुनु पऱ्यो नि त। यहाँनिर देखाइरहेको छ डिस्प्लेमा। ल टेक्स्टको लागि अब हामीले भनेको टेक्स्ट विजेट युज गर्छौँ होइन। सो टेक्स्ट विजेटमा हामीले अब यसरी एउटा टेक्स्ट चाहिँ दिनु पऱ्यो है। अनि यहाँनिर नि अब हामीले डिफ्रेन्ट प्रोपर्टिजहरू युज गर्न मिल्छ कि, जस्तै जुन एउटा हामीले टेक्स्ट पास गरिरहेको छौँ त्यो पछि कमा गर्ने, त्यहाँपछि अब यहाँनिर हामीले डिफ्रेन्ट प्रोपर्टिजहरू दिन मिल्छ। होम स्क्रिन के के हुन्छ, जस्तै म अहिले welcome to Flutter class टिक गरेँ, यहाँ आयो होम स्क्रिन। जस्तै यो अब मैले स्क्रिन पछि कमा गरेर अब यहाँनिर मैले डिफ्रेन्ट प्रोपर्टिजहरू यसमा दिन मिल्छ। जस्तै एउटा भनेको टेक्स्ट डिरेक्सन भन्ने छ, टेक्स्ट डिरेक्सन भन्ने छ, यसमा चाहिँ कस्तो खालको यसले भ्यालु लिन्छ भन्दाखेरि चाहिँ त्यसको लागि यसमा होभर गर्ने होइन। होभर गर्दाखेरि यहाँनिर देखाउँछ कि टेक्स्ट डिरेक्सन टाइपको भ्यालु लिन्छ भनेर। टेक्स्ट डिरेक्सन डट एलटिआर भन्ने छ। मैले सेन्टर गर्दैछु मैले, भनेपछि यसलाई के गरौँ, अहिले यो टेक्स्टलाई कोलमभित्र राख्नु ल। अहिले सबै आउँछ डिटेलमा। अहिले चाहिँ कोलम गर्नु। कोलमले चाहिँ अब हाम्रो कोलममा भर्टिकली राख्ने काम गर्छ कि विजेट्सहरूलाई। यसमा चाहिँ मल्टिपल विजेट्सहरू लिन्छ है कोलमले चाहिँ। त्यो भित्र चिल्ड्रेन भन्ने हुन्छ।
अहिलेको कोड हटाउनु भएको सर?
कोलम भनेर कोलमले चाहिँ हाम्रो मल्टिपल विजेट्स लिन्छ। सो मल्टिपल विजेट्स लिने भएपछि हाम्रो चिल्ड्रेन भनेर हुन्छ है। यसले चाहिँ यहाँनिर लिस्ट अफ विजेट्स लिन्छ कि, लिस्ट अफ विजेट्स लिन्छ। अब हामीले यहाँनिर मल्टिपल विजेट्सहरू पास गर्न मिल्यो। सो अब अहिलेको टेक्स्ट चाहिँ म यहाँ पास गर्छु। कोलमभित्र हाल्नु है, सुरुमा हाल्नुभयो। कोलमको पछि पढ्छौँ है, अहिले हाल्नु।
सर, यो त पुरा माथि देखाउँछ।
हजुर?
माथि टपमा देखाउँछ त।
ए कोलमको?
त्यो टेक्स्ट।
कोलमको नर्मली हाम्रो माथिबाट स्टार्ट हुन्छ कि। सेन्टरमा ल्याउनको लागि चाहिँ अहिलेलाई मेन एक्सिस अलाइनमेन्ट भन्ने हुन्छ। यसमा main axis alignment dot center गर्नु अनि सेन्टरमा आउँछ कि। कोलमको नै हामी पछि डिटेलमा पढ्छौँ मजाले, अहिले यति गर्नु न। कोलमले भनेको नर्मली हाम्रो भर्टिकल्ली वेजेसहरूलाई राख्छ कि, त्यसको सेन्टरमा ल्याउनु पऱ्यो भने चाहिँ अब main axis alignment dot center गरेर यसरी गर्नु पायो। यहाँसम्म गर्नु त।
कोड देखाइदिनु न सर।
भयो?
सर।
हजुर।
यसमा क्रस एक्सिस अलाइनमेन्ट पनि रहेछ त, क्रस एक्सिस गर्दा त भएन त।
क्रस एक्सिस भनेको हाम्रो यता चाहिँ जान्छ क्या, त्यो पछि आउँछ डिटेलमा। जस्तै कोलमको मेन एक्सिस भनेको यो भर्टिकल हुन्छ नि त होइन, अनि main axis alignment dot center गर्दाखेरि चाहिँ होइन, main axis alignment dot center गर्दाखेरि चाहिँ भर्टिकली चाहिँ सेन्टरमा आउँछ कि।
यतातिर गएन रे।
क्रस एक्सिस भनेको कोलमको यस्तो होरिजोन्टल हुन्छ।
सर टेक्स्टमा रातो आयो भने त्यो भनेको रङ हो, अनि टेक्स्टमा येल्लो आयो भने चाहिँ?
त्यो वार्निङहरू होला, के भन्दा अहिले कन्स्टहरू युज नगर्दा नि त्यो आउँछ अहिले। कोलम
सर त्यहाँ क्रस एक्सिस अलाइनमेन्ट गर्नु न, सेन्टरमा आउँदैन। त्यो मेन राखेर।
क्रस एक्सिस अलाइनमेन्ट र सेन्टर भनेपछि यस्तो भयो। अहिले हाम्रो कोलमले विड्थ नै यति मात्र लिएको हुन्छ है। जस्तै यसलाई मैले अहिले कन्टेनर गर्छु, होइन कलर देवरात गर्दै गरेँ।
यो कोड पनि गर्नु सर?
हजुर।
यो कोड पनि गर्नु?
होइन, अगाडिको।
हुन्छ सर।
अहिले चाहिँ यहाँनिर कोलमले मेरो विड्थ भनेको यति मात्र लिएको छ नि त, यहाँदेखि यहाँसम्म। त्यसको सेन्टर भनेको त यही नै हो नि त। हाइटमा चाहिँ अब यहाँदेखि यहाँसम्म लिएको छ नि त, माथिदेखि तलसम्म। अनि त्यसको सेन्टर भनेको चाहिँ यहाँ हुन्छ कि। जस्तै मेरो कोलमले अहिले फुल विड्थ लिएको भए चाहिँ क्रस एक्सिस अलाइनमेन्ट गर्दाखेरि चाहिँ यहाँ सेन्टरमा आउँथ्यो कि। डिफल्टमा चाहिँ कोलमले अब जति आफ्नो कन्टेन्टको भित्रको साइज हुन्छ त्यति मात्र लिन्छ कि विड्थ चाहिँ।
त्यो कोड अहिलेको सर डिलिट गरिदिनु सक्नुभयो?
छैन, यही छ। गरिसक्यो भने तिमीले?
हजुर सर।
के गरिरहेको थिएँ म? ल स्टाइल हेरौँ सुरुमा भनेपछि। यसमा अब हामीले स्टाइलहरू दिनु पऱ्यो भने कसरी गर्ने होला? जस्तै यसको फन्ट साइजहरू बढाउनु पऱ्यो, यताउता डिजाइनहरू गर्नु पऱ्यो भने। त्यसको लागि यहाँ कमा गर्ने, त्यहाँपछि हामीले स्टाइल भन्ने हुन्छ।
सर त्यहाँ टेक्स्ट स्टाइल भन्ने पनि प्यारामिटर रहेछ।
कहाँनिर?
सर त्यही टेक्स्टमा होभर गरेको अनि देखाएको थियो।
यहाँनिर टेक्स्ट स्टाइल टाइपको स्टाइल।
ए सरी, स्टाइल रहेछ टेक्स्ट।
स्टाइल भयो। अनि यहाँनिर के पास गर्नु पऱ्यो? टेक्स्ट स्टाइल भनेर होइन। अब यहाँनिर चाहिँ अब हामीले स्टाइलहरू दिन मिल्यो कि फन्ट साइजहरू कुरा भयो यताउता चाहिँ। जस्तै मलाई फन्ट साइज बढाउनु पऱ्यो भने फन्ट साइज भन्ने हुन्छ। यसमा जस्तै म अब 30 दिन्छु रे। सो मेरो फन्ट साइज यसरी बढाउनु मिल्यो है। हाम्रो डिफल्ट फन्ट साइज भनेको चाहिँ नर्मली 14 हुन्छ क्या, 14 हुन्छ है। 14 भनेको चाहिँ डिफल्ट हो। 30 गऱ्यो भने मेरो फन्ट साइज बढ्यो। के के प्रोपर्टी छ भनेर हेर्नु पऱ्यो भने अब त्यही भित्र जाने, कन्ट्रोल गर्ने, स्पेस गर्ने, सबै त थाहा भएर साध्य हुँदैन, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ थाहा हुनु पऱ्यो। अर्को फन्ट वेटको लागि के गर्नु पर्ने मैले?
स्टाइलहरू दिनु पऱ्यो भने चाहिँ स्टाइल गर्ने, त्यसले टेक्स्ट स्टाइल दिन्छ।
सर फन्ट वेट पनि सर टेक्स्ट स्टाइलमा।
टेक्स्ट स्टाइलमा एउटा फन्ट साइज बढाउनु पऱ्यो भने फन्ट साइज भनेर यसरी भ्यालु दिन पाइयो। 30 दिए 30 भयो, 50 दिए मेरो 50 भयो, 10 दिन्छु मेरो सानो भयो। अहिले 30 दिउँ। अर्को भनेको यहाँनिर हाम्रो फन्ट वेट भन्ने नै हुन्छ है, फन्ट वेट भन्ने यसले कस्तो टाइपको लिन्छ भ्यालु, फन्ट वेट टाइप होइन। So
Sir font weight type.
font weight dot bold गऱ्यो भने मेरो बोल्ड भयो होइन। अर्को भनेको यसले यसरी पनि लिन्छ फन्ट वेट डट, यसको भ्यालु चाहिँ W100देखि W900सम्म हुन्छ कि। 100 भनेको अब मेरो यसको विथ भनेको सानो हुन्छ टेक्स्टको होइन, 200 भनेको बढ्छ। सो यसरी 100देखि 900सम्म दिने मिल्छ। 500 भनेको जस्तै मिडियम जस्तो होला। अब धेरै सबसे बोल्ड गर्नु पऱ्यो भने 900 गर्दा भयो। सो यसरी मैले फन्ट वेटहरू पनि दिन मिल्यो है। ट्राई गर्दै गर्नु है, गर्दै गर्दै गर्नु।
सर हाम्रो त मेन एक्सिस अलाइनमेन्ट र क्रस एक्सिस अलाइनमेन्टमा के फरक छ?
त्यो कोलममा आउँछ, त्यो पनि यस्तो हो क्या। कोलमले भनेको चाहिँ हाम्रो जस्तै हाम्रो कोलम छ अरे होइन,
हजुर।
यसमा चाहिँ अब कोलम युज गरेपछि हामीले मल्टिपल विजेट्सहरू पास गर्न पाइयो कि। त्यो पास गर्दाखेरि चाहिँ हाम्रो यसरी एउटा यहाँ आएर बस्छ, अर्को पास गऱ्यो भने योभन्दा तल आएर बस्छ। सो यसरी हाम्रो भर्टिकली एरेन्ज भएर बस्छ कि कोलममा चाहिँ। अनि मेन एक्सिस अलाइनमेन्ट भनेको चाहिँ हाम्रो कोलमको भनेको जुन यो भर्टिकल हुन्छ, भर्टिकल भनेको चाहिँ हाम्रो मेन एक्सिस अलाइनमेन्ट हो कि। कोलमको विजेट्स हाम्रो भर्टिकली बस्छ नि त कोलमको मेन
भनेको धेरैवटा विजार्ड राख्ने भनेको चाहिँ मेन एक्सिस हो।
होइन, धेरैवटा विजेट्स राख्ने भनेको कोलममा पनि राख्न मिल्छ, मल्टिपल हुन्छ, त्यो पछि आउँछ होइन। अहिले नर्मली के बुझ्छ भन्दाखेरि कोलममा चाहिँ हामीले धेरैवटा विजेट्सहरू राख्न मिल्छ, टेक्स्टहरू, आइकन्सहरू। त्यो राख्दाखेरि चाहिँ हाम्रो भर्टिकली एरेन्ज हुन्छ कि एउटा यहाँ बस्ला, एउटा तल बस्ला, एउटा त्योभन्दा तल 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 आएर बस्छ कोलममा चाहिँ।
सर त्यो त बुझेँ कि कोलम भनेको चाहिँ मेन हो कि अनि अर्को हो, मेन हो कि क्रस हो?
होइन, रुक न, त्यो भन्दैछ नि। कोलम भनेको हाम्रो भर्टिकली एरेन्ज हुन्छ होइन। सो भर्टिकली एरेन्ज भएपछि हाम्रो कोलमको मेन एक्सिस के हुने भयो? भर्टिकल एक्सिस हुन्छ होइन।
हजुर।
भर्टिकल एक्सिसको सेन्टर भनेको कहाँ हो? यहाँ आएर सेन्टरमा बस्यो नि त होइन।
हजुर।
क्रस एक्सिस भनेको के हो त कोलमको भनेपछि? भर्टिकल मेन एक्सिस भयो, भर्टिकल एक्सिस भनेपछि क्रस एक्सिस के हुन्छ? के हुन्छ क्रस एक्सिस? होरिजोन्टल होला नि त।
हजुर सर।
होरिजोन्टल एक्सिस भनेको हाम्रो कोलममा क्रस एक्सिस भयो होइन। सो यसको सेन्टर गर्दाखेरि चाहिँ हाम्रो अब यो होरिजोन्टली चाहिँ सेन्टर आएर बस्छ कि कोलममा भएको विजेट चाहिँ।
हजुर हजुर। ए भनेपछि हरिजेन्टल र भर्टिकलमा फरक फरक हुन्छ।
कोलमको केसमा चाहिँ होरिजोन्टलमा भनेको यस्तो होरिजोन्टली सेन्टरमा बस्छ, यता आएर बस्ने भयो। भर्टिकल सेन्टर गर्ने भने चाहिँ हाम्रो यहाँ आएर बस्छ कि बिचतिर भर्टिकल लाइनमा। त्यो पढ्छौँ मजाले, अहिले त्यो गरौँ न। 100सम्म गरेँ होइन,
हजुर हजुर सर हजुर।
यसरी दिन मिल्यो। अर्को भनेको हाम्रो जस्तो मैले यहाँ लेटरहरूमा यसको स्पेस बढाउनु पऱ्यो, कसरी गर्ने होला?
स्पेस।
लेटरको बिचमा युवराज, देवरात,
त्यो त थाहा भएन सर।
त्यसको लागि के के प्रोपर्टी छ भनेर हेर्नको लागि होइन, जस्तै टेक्स्ट स्टाइलमा छौँ नि भित्र, त्यो भित्र चाहिँ हामीले के के प्रोपर्टी युज गर्नु छ भनेर हेर्नु पऱ्यो भने त्यो भित्र जाने, कन्ट्रोल गर्ने, स्पेस दिने के, अनि यहाँनिर प्रोपर्टीहरू देखाउँछ यो युज गर्न मिल्छ भनेर देखायो।
कन्ट्रोल र स्पेस।
हामीले उतोको भित्र होइन, टेक्स्ट टाइपको उतो त्यसको भित्र।
के के कुन भित्र के युज गर्न मिल्छ भनेर हेर्नु पऱ्यो भने के के प्यारामिटर्सहरू लिन्छ भनेर यसरी
कन्ट्रोल प्लस के अरे सर?
स्पेस स्पेस
हजुर सर।
यसरी देखाएँ होइन।
हजुर हजुर।
अब यहाँ टन्ने हुन्छ क्या। जस्तै अब मैले लेटर स्पेसिङको कुरा गरेँ होइन, लेटरको बिचमा स्पेस, सो लेटरको बिचमा स्पेस हाल्ने केही छ कि छैन त हेर्नु पऱ्यो। सो यहाँ लेटर स्पेसिङ भन्ने रहेछ,
वर्ड स्पेसिङ भन्ने छ।
वर्डले भनेको वर्डको बिचमा हाल्ने भयो, लेटरको बिचमा हाल्नु पऱ्यो भने लेटर स्पेसिङ भन्ने छ होइन।
ए छ सर। हजुर।
यसले कस्तो भ्यालु लिएको छ डबलमा।
डबल।
सो लेटर स्पेसिङ गरेँ मैले, यहाँनिर भ्यालु पास गर्नु पऱ्यो, डबलमा इन्टिजर पनि एक्सेप्ट गर्छ यसरी। सो भनेपछि मेरो बिचमा लेटरको स्पेसिङ बढ्यो नि त। 5 गऱ्यो भने झन् बेसी बढ्ला, 8 गऱ्यो भने झन् बेसी होला लेटरको बिचमा स्पेसिङ,
हजुर सर।
2 गऱ्यो भने कम होला। अनि अर्को वर्डको बिचमा हाल्नु पऱ्यो भने के गर्ने,
त्यही फेरि त्यहीँ जाने अनि।
हेर्दै आफैले एक्सप्लोर गर्दा नि हुन्छ है, सबै त साध्य हुँदैन, जुन जुन इम्पोर्टेन्ट हुन्छ त्यो त्यो चाहिँ गर्दै गएपछि बानी हुन्छ। कन्ट्रोल स्पेस गरेँ मैले यहाँ वर्ड स्पेसिङ भन्ने, त्योसँग केही रिलेटेड यहाँ वर्ड स्पेसिङ नै भन्ने छ है। सो वर्ड स्पेसिङ गरेँ, यसको मैले 5 हालिदिन्छु अरे, भनेपछि मेरो वर्डको बिचमा ग्याप बढ्यो नि त, 10 हालिदिएँ, अझै ग्याप बढ्यो होइन।
हजुर।
सो वर्ड स्पेसिङले चाहिँ हाम्रो वर्डको बिचमा ग्याप बढाउने काम गर्छ। अनि यसलाई कलर दिनु पऱ्यो अरे, कलरको लागि के होला खोज्नु त,
फेरि त्यहीँ सिटिआर उ त्यो डट गर्ने, त्यहाँ आइहाल्छ नि अप्सनहरू।
के होला त हेर्नु न ल, युवराज भन्नु त।
सर कलरको लागि कलरै छ।
कलर भन्ने एउटा छ होइन, यसले कस्तो खालको भ्यालु लिन्छ,
कलर्स।
कलर्स खालको। सो कलर्स डट गरेर अब हामीले कलरहरू एक्सेस गर्न मिल्यो कि। जस्तै रेड दिन्छु, यसरी मैले रेडमा गर्न पाएँ, येलो दिन्छु, यसरी येलो गर्न पाएँ। गर्दै हुनुहुन्छ देवराज?
हजुर सर, यहाँ गर्दैछु अब।
अरू के युज हुन्छ यसमा म्याक्सिमम् भनेपछि अर्को
स्क्रिन सेयर अफ भयो सर।
छैन त।
मेरोमा मात्रै भएको रहेछ।
देखाइरहेको छु युवराजकोमा।
होइन होइन, मेरोमा नेट स्लो भएर भएको रहेछ।
ओके, भनेपछि ब्याकग्राउन्ड कलर दिनु पऱ्यो भने के होला देवराज भन्नु त, के भन्ने छ त्यहाँनिर प्यारामिटर
रुक्नु सर, म हेरिहाल्छु।
के रहेछ? माथि नै देखाउँछ त।
सर, त्यहाँ ब्याकग्राउन्ड कलर भन्नै छ।
ब्याकग्राउन्ड कलर।
ब्याकग्राउन्ड कलर भन्ने छ, मैले कलर कस्तो दिनु पऱ्यो,
कलर डट।
कलर्स डट है,
जुन कलर हाल्ने थियो।
यसलाई हालिदिएँ। सो मेरो ब्याकग्राउन्डमा यसलाई है ग्रिन हालिदिएँ, ब्याकग्राउन्डमा ग्रिन आयो। ब्याकग्राउन्ड कलर दिने भनेको यसरी। अर्को भनेको हामीलाई फन्ट स्टाइल भन्ने हुन्छ।
सर फुल स्क्रिन कलर दिनु पर्यो भाइ।
फुल स्क्रिन कलर भन्नाले
पुरै ब्याकग्राउन्डै कलर गरिदिने क्या, टेक्स्ट मात्र होइन।
ए यो त्यो पछि आउँछ, पुरै उसलाई नै गरिदिनुपर्छ। ब्याकग्राउन्ड कलर आउँछ बिस्तारै, उजेरहरू रोक्नु। अहिले यहीँ स्क्याफोल्डमा नै होला। कलर्स र रेड गऱ्यो भने मेरो अब स्क्याफोल्डमा जुन जुन छ सबै रेड हुन्छ कि। बिस्तारै बुझ्नुहुन्छ। अर्को के भन्दै थिएँ मैले, फन्ट स्टाइल,
फन्ट स्टाइलमा थियो सर।
फन्ट स्टाइल गरेर सो मैले यसलाई कसरी दिनु पऱ्यो भ्यालु,
यसलाई कुन टाइपको फन्ट हाल्ने त्यो हाल्नु पर्यो होला सर।
के गर्ने यहाँनिर फन्ट स्टाइल टाइपको छ भनेपछि फन्ट स्टाइल डट गरेर दिनु पऱ्यो होइन।
डटै गर्नुपर्छ सर, फन्ट स्टाइल डट अनि
यहाँनिर हाम्रो इटालिक छ एउटा भनेको नर्मल, नर्मल भनेको यही नर्मलै भइहाल्यो। अर्को भनेको इटालिक हुन्छ है। इटालिकले भनेको हाम्रो यस्तो यो आउने भयो बेन्ड जस्तो। अर्को भनेको हामीलाई जस्तै मलाई यहाँनिर टेक्स्टमा अन्डरलाइन चाहियो अरे, कसरी गर्ने होला?
त्यो त अन्डरलाइन भन्ने हुन्छ होला त्यहाँ।
छ र त्यहाँ अन्डरलाइन, डाइरेक्ट अन्डरलाइन भन्ने छैन है। त्यसको लागि हामीले डेकोरेसन भन्ने छ। डेकोरेसनमा कस्तो टाइपको भ्यालु हुन्छ, टेक्स्ट डेकोरेसन टाइपको, टेक्स्ट डेकोरेसन डट
अन्डरलाइन भन्ने रहेछ सर त्यहाँ, text decoration dot underline.
dot Underline भन्ने छ एउटा होइन। सो यसलाई अन्डरलाइन गर्ने भयो।
हजुर सर।
माथि दिनु पऱ्यो भने लाइन माथि दिनु पऱ्यो भने
के दिनु पर्यो भने सर?
यो लाइन तल आयो, लाइन माथि दिनु पऱ्यो मलाई।
त्यो त हेर्नै पर्छ सर।
डट गर न, के के अप्सन आउँछ नि त। डट गर्दाखेरि देखाउन नि अप्सनहरू।
ए ओभरलाइन छ सर त्यहाँ।
ओभरलाइन भन्ने छैन। सो मेरो माथि आयो। बिचमा दिनु पऱ्यो भने यसरी क्रस गरेर काटेर जानु पऱ्यो भने
मेरोमा ओभरलाइन छ, एउटा अन्डरलाइन छ।
लाइन थ्रु अनि
लाइन थ्रु भन्ने छ है, एउटा लाइन थ्रु भन्ने छ। यसले चाहिँ अब यसरी बिचरी काटेर आउँछ क्या।
ए हो सर।
अन्त दुइटै दिनु पऱ्यो भने एउटा कम्बाइन भन्ने छ, कम्बाइन भन्ने फङ्सन। यसले कस्तो डेटा लिन्छ, list of text decoration है, टेक्स्ट डेकोरेसन टाइपको चाहिँ लिस्ट लिन्छ। सो भनेपछि मैले लिस्टमा टेक्स्ट डेकोरेसन डट अन्डरलाइन पनि दिन्छु, अर्को पनि पास गरिदिन्छु text decoration dot overline. So मेरो तल पनि लाइन आयो, माथि पनि लाइन आयो। बिचमा पनि दिनु पऱ्यो भने text decoration dot line through है। सो यसरी हामीले मल्टिपल पनि दिन मिल्यो क्या। ट्राई गर्नुभएछ
नै सर, अन्तिमको लेख्दैछु।
कस्तो खालको डेटा लिन्छ भनेर चाहिँ यसरी ओभर गरेर हेर्न मिल्यो क्या, कुनले कस्तो खालको लिन्छ भनेर।
अर्को भनेको हामीसँग डेकोरेसन, अहिले म यो हटाइदिन्छु, अन्डरलाइन मात्र दिन्छु, यसलाई दिन्छु, ब्याकग्राउन्ड कलर पनि हटाइदिन्छु। अर्को मलाई जस्तै डेकोरेसन स्टाइल भन्ने छ। डेकोरेसन स्टाइलमा चाहिँ कस्तो खालको डेटा लिन्छ हाम्रो टेक्स्ट डेकोरेसन स्टाइल टाइपको, text decoration style dot dash गरिदियो भने मेरो के आउँछ, जुन यो डेकोरेसन छ हाम्रो अन्डरलाइन, त्यसमा चाहिँ यसरी ड्यास ड्यास भनेर आउँछ। अरू के के अप्सन छ, डटेड भन्ने छ, सरी डबल होइन डटेड, डटेड गऱ्यो भने यसरी डट डट भनेर आउँछ है।
अहिलेको के थियो सर? अहिलेको ड्यास कि के थियो?
ड्यास
हजुर सर।
ड्यास भन्ने भयो, डटेड भन्ने छ। अर्को भनेको हाम्रो सोलिड छ। सोलिड भनेको त्यो हाम्रो नर्मल डिफल्ट भइहाल्यो होइन। अनि जस्तै मलाई यो यस्तो यस्तो भएर कर्भ जस्तो भएर आउनु पऱ्यो कि, त्यसको लागि के होला हेर्नु त त्यहाँ, यो लाइन यस्तो यस्तो तलमाथि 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 हुँदा आउनु पऱ्यो। के होला युवराज?
वेभी होला।
यहाँनिर हाम्रो एउटा वेभी भन्ने छ है। सो वेभी गरेपछि यस्तो हाम्रो वेब जस्तो आउने भयो क्या। अनि अर्को हामीलाई ल स्याडो दिनु पऱ्यो अरे, कसरी गर्ने, के होला त्यहाँनिर स्याडो दिनको लागि टेक्स्ट स्टाइलभित्र?
स्याडोज भन्ने।
स्याडोज भनेको छ। अब यसमा मैले डेटा कस्तो दिनु पऱ्यो, कस्तो डेटा लिन्छ यसले? लिस्ट लिन्छ होइन।
सर लिस्ट लिन्छ स्याडो ट्याग।
लिस्ट भनेपछि मैले के गर्नु पऱ्यो,
Sir big bracket.
Big bracket. अब यहाँनिर मैले मल्टिपल स्याडोजहरू दिन पाएँ होइन, लिस्ट अफ स्याडोज दिन पाएँ।
सर स्याडोले लिस्ट लिन्छ?
यहाँनिर होभर गर न, यसरी होभर गर, यहाँनिर के छ, लिस्ट अफ स्याडो छ कि।
ए।
सो लिस्ट डेटा भनेपछि अब हामीले यसरी पास गर्नु पऱ्यो नि त। जस्तै यहाँनिर अब स्याडोहरू हामीले यसरी दिन मिल्यो, स्याडो दिएँ। ल हाम्रो स्याडोभित्र के के प्रोपर्टी छ त? एउटा स्याडो दिएँ मैले, यो भित्र के के दिन मिल्छ? अहिले म अन्डरलाइन पनि हटाइदिन्छु।
Colour, offset, double.
Colour छ हाम्रो, अफसेट छ अनि ब्लर रेडियस छ होइन।
Yes sir.
कलरमा म कलर्स डट ब्ल्याक भनेर दिन्छु। अहिले के आएन है। अरू के थियो, अफसेट भन्ने छ। अफसेटमा अफसेट टाइपको हामीले यसरी पास गर्नुपर्छ। यो अफसेटमा चाहिँ अब हामीले डिएक्स र डिवाई भ्यालु प्रोभाइड गर्नुपर्छ है। डिएक्स भनेको चाहिँ हाम्रो अब राइटमा चाहिँ कति मुभ गर्ने भन्ने कुरा डिएक्समा भयो होइन। तल डाउन चाहिँ कसरी मुभ गर्ने, कति मुभ गर्ने भन्ने कुरा चाहिँ डिवाईमा क्या।
केलाई सर? स्याडोलाई?
स्याडोलाई। जस्तै एक्समा म राइटमा 3 मुभ गराउँछु अरे, डिवाई भनेको बटममा डाउनतिर 3। अब गर्दाखेरि मेरो आयो नि त स्याडो, राइटमा 3 मुभ भयो, 3 यता डाउनमा भनेको 3 आयो क्या।
डबल अन्डरलाइन भन्ने पनि हुन्छ सर?
डबल अन्डरलाइन भन्नाले
दुईटा अन्डरलाइन गर्ने के?
केमा? टेक्स्ट डेकोरेसनमा
हजुर।
छ र खोइ छैन होला, सबै त याद हुँदैन, छैन होला हौ डबल अन्डरलाइन त, हुन नै सक्छ, एक्सप्लोर गरौँ न। सो मेरो 3 राइटमा आयो, डाउनमा 3 आयो। यसरी मैले अब मल्टिपल स्याडोज पनि दिन मिल्छ कि यहाँनिर लिस्ट अफ स्याडोज लिन्छ भने चाहिँ मल्टिपल भ्यालु दिन मिल्यो होइन। अर्को स्याडो दिन्छु म।
सो सर, त्यो अघि तपाईँले आरएक्स के लेख्नु भएको थियो नि, त्यो एकचोटि फेरि भनिदिनु त। हजुर, डिएक्स के भन्नुभयो नि?
अफसेटमा हाम्रो यहाँनिर एउटा डबल भ्यालुमा डिएक्स र डिवाई लिन्छ होइन।
हजुर।
डिएक्स भनेको चाहिँ हाम्रो राइटमा चाहिँ कति मुभ गराउने भन्ने कुरा हो क्या, राइटमा स्याडो आइरहेको छ नि।
ए राइटमा कति स्याडो, बुझेँ सर।
डिवाई भनेको चाहिँ डाउनमा कति हुन्छ भन्ने कुरा भयो।
ए बुझेँ सर।
अनि अर्को हामीसँग के छ, ब्लर रेडियस भन्ने हुन्छ। ब्लर रेडियसले कस्तो भ्यालु लिन्छ, डबलमा हो कि 3 गरिदियो। यसले चाहिँ अब हाम्रो कतिको सार्प हुन्छ स्याडो भन्ने कुरा डिफाइन गर्छ है। बढायो भने मेरो झन् ब्लरी हुँदै जान्छ, घटायो भने झन् सार्प हुँदै जान्छ है। 1 गऱ्यो भने झन् सार्प भयो, बढाएर 10 गरिदियो भने मेरो झन् ब्लर हुने भयो। ल मलाई अब भनेपछि अहिले मैले राइटमा 3 दिएँ, बटममा 3 दिएँ होइन। मलाई अब लेफ्टमा 3 चाहियो अरे, टपमा 3 चाहियो अरे, के गर्नु?
लेफ्टमा?
के गर्ने होला?
लेफ्टको पनि अर्कै हुन्छ होला सर।
सर नेगेटिभ दियो भने हुन्छ।
नेगेटिभ दिँदा हुन्छ है। नेगेटिभ भयो भने चाहिँ -3 भनेको यता राइट भनेपछि लेफ्टतिर गयो, -3 भनेको वाइमा, यो भनेपछि अपतिर गयो।
ए सर।
यसरी आयो। अनि यसले लिस्ट अफ स्याडोज लिन्छ भनेपछि यसरी मैले मल्टिपल स्याडोजहरू पनि दिन मिल्यो क्या। यसलाई म कपी गर्छु सुरुमा, अर्को नि पास गर्छु, यो चाहिँ राइट र डाउनमा गरिदिन्छ। सो मेरो यसरी मल्टिपल स्याडोजहरू पनि पास गर्न मिल्छ कि स्याडोजमा। गर्नुभएको छ म 59 गर्ने यहाँसम्म।
एकछिनै सर, एकछिन।
ओके ओके,
भयो सर।
युवराज पनि भयो।
सर।
अहिले म यो स्टाइल हटाइदिन्छु। स्टाइल भनेपछि यहाँसम्म स्टाइल गरेर टेक्स्ट स्टाइलमा म फन्ट साइज दिन्छु 30, 20 दियो भने त्यो भयो 30 भनेपछि फन्ट। ल हाम्रो यो कुन फन्ट होला? जुन डिफल्ट टेक्स्टको फन्ट छ यो चाहिँ कुन फन्टको होला हाम्रो?
यो त नर्मल हो र सर।
फन्टको नाम फन्ट्स।
सर क्यालिब्री भन्छ सर।
यो रोबोटो है डिफल्टको एन्ड्रोइडको।
कहाँबाट चेक गर्नु सर?
होइन, मैले हेरेको नाम ठ्याक्क बिर्सेको थिएँ। फ्लटरको डिफल्ट एन्ड्रोइडमा यो रोबोटो फन्ट युज गर्छ कि, गुगल फन्टमा गएर हेरेको।
ए मैले त यहाँ चेक गरेको एमएस वर्डमा त मिले जस्तो लाग्यो।
अनि मलाई ल अब अरू फन्टहरू युज गर्नु पऱ्यो क्या, कसरी गर्ने होला? जस्तै मलाई यहाँनिर यत्रो छ गुगल फन्ट्सहरू, यस्तो डिजाइनको छ, यस्तो डिजाइनको छ, यस्तो डिजाइनको छ, कुनै एउटा गर्नु पऱ्यो अरे। आइडिया छ युवराज?
तपाईँले सर मल्टिपल फन्ट भनेको?
होइन, अहिले त हाम्रो यो डिफल्ट फन्ट भनेको रोबोटो छ होइन, मलाई अब अर्कै डिजाइनको टेक्स्ट चाहियो अरे कि, अर्कै फन्टको।
हजुर।
सर त्यो फन्ट स्टाइलमा के गर्ने हो?
फन्ट स्टाइलमा होइन, त्यहाँनिर एक क्लिक मात्र छ। अर्को हाम्रो फन्ट फ्यामिली भन्ने हुन्छ होइन, त्यो चाहिँ अब हामी सबै आफैले इन्स्टल गरेर गर्नुपर्छ। हामी चाहिँ अर्को वे हेर्छौँ है। तर प्याकेज भनेको थाहा छ तपाईँलाई?
थाहा छैन सर।
जस्तो बाहिरबाट इन्स्टल गर्ने।
प्याकेजहरू अब हामीले इन्स्टल गरिसकेपछि उनीहरूले बनाएको बिल्ट इन फिचर्सहरू चाहिँ हामीले युज गर्न सक्छौँ कि, हामीले स्क्रचबाट कोड चाहिँ लेख्नु पर्दैन त्यसको लागि।
एन्ड
सो त्यो एचिभ गर्नको लागि हामीले यो फन्ट चेन्ज गर्नको लागि चाहिँ एउटा वे भनेको प्याकेज इन्स्टल गरेको पनि छ है। प्याकेज इन्स्टल कसरी गर्ने होला फ्लटरमा?
सर प्याकेज इन्स्टल गरेर के हुन्छ अरे?
उनीहरूले बनाएको फिचर्सहरू, बिल्ट इन फिचर्सहरू हामीले युज गर्न सक्छौँ कि,
भने चाहिँ हामीले कोड पनि उनीहरूले जस्तो कोड गर्न सजिलो हुने भयो।
रियुज गर्न पाइयो हामीले उनीहरूले बनाएको कुरा।
ए।
सुरुदेखि नै हामीले कोड गर्नु परेन कि त्यसको लागि। सो हामीले यो एचिभ गर्नको लागि पनि हामीले एउटा प्याकेज युज गरेर गर्न सक्छौँ है। सो फ्लटरको प्याकेज हुने ठाउँ भनेको हाम्रो pub.dev भन्ने एउटा वेबसाइट छ। सो यहाँ चाहिँ हाम्रो सबै प्याकेजहरू अभाइलेबल हुन्छ है फ्लटरको लागि चाहिँ pub.devमा। यहाँनिर सर्च गर्नु पऱ्यो। जस्तै मलाई एउटा गुगल फन्ट्स भन्ने प्याकेज छ, गुगल फन्ट भन्ने। सो यहाँनिर टपमा छ है, 2.73 मिलियन डाउनलोड्स भएको बेला।
कहाँबाट खोल्नु हो सर?
pub.dev भन्ने वेबसाइट, यसमा प्याकेजहरू अभाइलेबल हुन्छ कि के के छ भनेर सबै
हामीले पनि खोल्दा हुन्छ?
हुन्छ, चेक गर्दा हुन्छ।
के सर फन्टहरूको प्याकेज हुन्छ?
धेरै प्याकेज हुन्छ, फन्टको मात्र होइन। जस्तै मलाई बटम नेभिगेसन बारमा एउटा उनीहरूले नै बनाएको युज गर्नु पऱ्यो अरे, यो वाला छ, यिनीहरूले यो बनाएको युज गरेर चाहिँ हामीले यतिकै युज गर्न पायो कि।
ए यो एप टाइप के बनाइदिन्छ उनीहरूले फ्लटरमा?
अनि फिचर्सहरू बनाइन्छ। जस्तै अब हामीले बटम नेभिगेसन बार भनेको तलको हो नि त होइन।
हजुर सर।
सो यहाँनिर अब यो एप आइकनहरू यताउता चाहिँ हामीले अब इजिली युज गर्न सक्छौँ कि, त्यसको लागि स्क्रचबाट कोड लेख्नु पर्दैन, नर्मल कोडहरू हुन्छ, त्यो कोड युज गरेर हामीले उनीहरूले बनाएको फिचर युज गर्न सक्यौँ कि। यहाँ यिनीहरू छ, यिनीहरू अब यस्तो डिजाइनहरू त हामीले स्क्रचबाट गर्न टाइम लाग्छ नि त,
ए सर बुझ्यो। अनि सर यसमा हामीले जस्तो दाब्यौँ भने हामीले कसरी त्यसमा ल्याउने फ्लटरमा?
उनीहरूले बनाइसकेको कुरा चाहिँ हामीले दाबी भन्यो भन्नाले
भनेको यसको पनि त लेख्ने कोड होला, उनीहरूले कोड प्रोभाइड गर्छ हामीलाई।
कोड हुन्छ, उनीहरूको कोड हुन्छ, सर्ट कोड हुन्छ कि, भित्रभित्र उनीहरू आफैले इम्प्लिमेन्ट गरेको हुन्छ।
हजुर।
यहाँनिर अब यिनीहरूले कसरी युज गर्ने भन्ने कुरा सबै यहाँ दिएको हुन्छ कि। यो रिडमी भनेको डकुमेन्टेसन भयो,
ए यो फ्रीमा, हामीले फ्रीमै युज गर्न मिल्छ?
फ्रीमै प्याकेज इन्स्टल गर्नु पऱ्यो अनि युज गर्नु पायो। सो यहाँ कोड कसरी गर्ने भन्ने कुरा डिटेल्सहरू यहाँ दिएको प्रोभाइड गरेको हुन्छ कि।
भनेपछि यो कोड हामीले त्यहाँ हाल्यौँ भने हाम्रो पनि बटन नेभिगेसन आउँछ।
आउँछ, इक्जाम्पलहरू छ यहाँनिर कसरी गर्ने भनेर।
इन्स्टल कसरी गर्ने भन्ने कुरा सबै यहाँ दिएको हुन्छ कि भर्जन्सहरू के के आएको छ त्यो कुराहरू। सो हामीले चाहिँ अब यो गुगल फन्ट्स भन्ने प्याकेज युज गर्छौँ होइन। त्यसको लागि एउटा वे भनेको यसमा जानु, जुन यो गुगल फन्ट्स 8.1.0 भन्ने लेटेस्ट भर्जन छ यसलाई कपी गर्नु। यो बटनमा क्लिक गरिसकेपछि
के टाइप गर्नु अरे सर त्यहाँ गुगल फन्ट के टाइप गर्नु?
गुगल फन्ट्स मात्र गर्दा आउँछ, यो प्याकेज आउँछ।
के लेखेको गुगल फन्ट फर्स्टैवाला?
2.73 मिलियन डाउनलोड छ नि।
त्यसमा दाब्ने अब।
गुगल फन्ट्समा दाब्ने,
दाबियो सर।
यहाँनिर माथि यो छ नाम अनि भर्जन,
त्यसलाई कपी हान्ने।
कपी गर्नु पर्यो।
गरियो सर।
अनि मैले चाहिँ प्याकेजहरू इन्स्टल गर्ने कुन फाइलमा भनेको थिएँ?
Pubspec ML.
pubspec.ml मा होइन। सो यहाँनिर मैले अगाडि इन्स्टल भएको रहेछ क्या, तपाईँहरूकोमा छैन है यो, मैले एकचोटि अघि हेरेको थिएँ।
जहाँ पनि पेस्ट गर्दा हुन्छ कि स्पेसिफिक ठाउँमा पेस्ट गर्नु पर्छ?
जहाँ पनि हुँदैन। जुन यो डिपेन्डेन्सी छ नि, डिपेन्डेन्सी छ फ्लटर एसडिके भनेर,
कहाँ पेस्ट गर्नुभयो? हजुर सर, डिपेन्डेन्स छ।
अब यसको तल गर्नु पऱ्यो, कुपर्टिनो आइकन्सको भन्दा तल,
कुपर्टिनो आइकन्सको ठ्याक्कै तल।
माथि गर्दैन हुन्छ, तलै गर्नु
पेस्ट
है।
सर भयो।
सेभ गर्नु,
सेभ भनेको माथिबाटै।
फ्लटर पब गेट गर्दा नि हुन्छ, अहिले सेभ गर्नु,
सेभ कहाँबाट गर्ने सर? त फाइलमा गएर सेभ गर्ने?
कन्ट्रोल एस गरेर।
ए भयो सर, त कन्ट्रोल एस गरेर गरेँ।
सो हामीले प्याकेज चाहिँ इन्स्टल गऱ्यौँ है।
हजुर।
एउटा वे भनेको यो होइन,
हजुर सर।
अर्को भनेको के गर्नु सक्यो भन्दा टर्मिनलमा जाने, फ्लटर डे वान फोल्डरमा छु, फ्लटर गर्ने स्पेस पब गर्ने एड गर्ने स्पेस प्याकेजको नाम के छ हाम्रो, गुगल स्ल्यास अन्डरस्कोर फन्ट्स भन्ने छ होइन।
हजुर।
जस्तै मैले अहिले यसलाई हटाइदिन्छु, यसलाई हटाइदिएँ, सेभ गरेँ, मेरो हट्यो है। के गर्नु पऱ्यो भन्दाखेरि फ्लटर पब एड अनि मेरो प्याकेजको नाम के छ, गुगल अन्डरस्कोर फन्ट्स भनेर, फन्ट्स हो कि फन्ट हो, फन्ट्स भनेर छ होइन। सो फ्लटर पब एड प्याकेजको नेम गरेर इन्टर गर्दा पनि हाम्रो प्याकेज इन्स्टल हुन्छ है। सो मेरो गुगल फन्ट्सको प्याकेज इन्स्टल भयो कि। अब गएर pubspec.ml मा हेर्दाखेरि मेरो गुगल फन्ट्स आइसक्यो। ट्राई गर्नुभयो?
अघि सर त्यही डिपेन्डेन्समा गरेपछि फेरि यहाँ त गर्नु पर्दैन नि?
पर्दैन। अर्को वे भनेको सजिलो त्यही हुन्छ कि कमान्ड युज गरेर गर्दा हुन्छ।
एकचोटि देखाइदिनु सर, त्यो कोड देखाइदिनु त, के पप के गर्नु?
Flutter space pub space add space अनि कुन प्याकेज एड गर्ने हामीले त्यसको नेम युज गर्नु पऱ्यो।
ए भयो सर।
अनि जस्तै मैले अब है यसमा अर्कै फन्ट अप्लाई गर्नु पऱ्यो होइन, त्यसको लागि भनेको स्टाइलमा गुगल फन्ट्स भन्ने प्रोभाइड गर्छ त्यो प्याकेजले, देखायो।
त्यहाँ त्यसरी पनि गर्न मिल्छ स्टाइलबाट।
स्टाइलमा हामीले गुगल फन्ट युज गर्नु पऱ्यो, त्यो अघि हामीले जुन प्याकेज इन्स्टल गरेको थियौँ नि त्यो फन्ट युज गर्नु पऱ्यो भने चाहिँ स्टाइलमा गएर गुगल फन्ट्स गरेर गर्दा हुन्छ क्या।
देखा यहाँनिर रेकमेन्डेसनमा।
हजुर हजुर।
यो क्लिक गरिसकेपछि अब हाम्रो यहाँनिर इम्पोर्ट हुन्छ है आफै। त्यो प्याकेज चाहिँ इम्पोर्ट हुन्छ। प्याकेज चाहिँ इम्पोर्ट गर्नुपर्छ है।
भनेपछि माथि फेरि इम्पोर्ट गर्नु पर्यो।
हामीले त्यो रिकमेन्ड गर्दा क्लिक गऱ्यौँ भने आफै इम्पोर्ट हुन्छ, नभए यसमा नि कन्ट्रोल डट गरिदिने।
ए।
जस्तै मैले यो हटाइदिन्छु अहिले, कि त आफूले यसरी म्यानुअली इम्पोर्ट गर्दा नि हुन्छ लेखेर होइन, नभए जस्तै गुगल फन्ट्स गरेँ अनि यसमा गएर कन्ट्रोल डट गरेँ भने इम्पोर्ट गर्ने अप्सन देखाउँछ कि प्याकेजको।
नभए कन्ट्रोल डट। हजुर। हजुर हजुर।
सो त्यो चाहिँ इम्पोर्ट गर्नुपर्छ, हामीले कुन स्क्रिनमा युज गर्ने त्यो हुन्छ। इम्पोर्ट गरिदिने डट, अनि यहाँनिर अब फन्ट्सहरू हुन्छ कि टन्ने। जस्तै मलाई अहिले कुन फन्ट युज गरौँ ल, कुन कुन अभाइलेबल छ। मैले युयु फन्ट भन्ने खोज्छु है ल। यो इम्पोर्ट गर्नु पऱ्यो भने डट यो भन्ने रहेन रहेछ भनेपछि अर्को एउटा कुनै फन्ट चुज गर्नु त।
सर तपाईँले कहाँबाट ल्याउनु भयो?
गुगल फन्ट्समा गएर हेर्न मिल्छ कुन कुन फन्ट्सहरू अभाइलेबल।
ओसवाल्ड गरिदिउँ सर, ओसवाल्ड।
ओसवाल्ड भन्ने कुन हो?
त्यहाँ तल एउटा छ त फोर्थमा।
ओसवाल्ड भन्ने,
हजुर।
ओसवाल्ड गरेँ। अब मैले यसलाई सेभ गरेँ भने मेरो फन्ट चेन्ज हुन्छ कि हुँदैन हेरौँ है। फन्ट चेन्ज भयो मेरो।
हजुर सर।
सो यसरी हामीले फन्टहरू युज गर्न सक्छौँ है। अब मैले यसलाई अब साइज बढाउनु पऱ्यो अरे अथवा स्टाइलहरू दिनु पऱ्यो अरे। अघि त हामीले स्टाइलमा टेक्स्ट स्टाइल गरिदिएको थियौँ, अब फेरि मलाई अब फन्ट साइजहरू वेटहरू यताउता मिलाउनु पऱ्यो, कसरी गर्ने होला?
के गर्नु पर्यो सर?
अहिले मेरो यहाँ फन्ट साइज सानो छ नि त होइन।
हजुर।
अघि त मैले स्टाइलमा टेक्स्ट स्टाइल गरिदिएको थिएँ नि त, अनि यहाँबाट पो मिलाउनु मिलाएको थियो। अहिले त स्टाइलमा मैले गुगल फन्ट्स डट ओसवाल्ड भनेर दिएको छु। यो केसमा चाहिँ मैले कसरी स्टाइलहरू दिने होला त टेक्स्टलाई? हेर्नु यो भित्र होला कि
Text decoration.
Text decoration कहाँ, यो भित्र गएर टेक्स्ट
होइन सर, अघि डेकोरेसन युज गरेको थियो नि त।
डेकोरेसनमा त अनि फेरि अन्डरलाइनहरू यताउता मात्र होला नि त।
सर त्यहीँ पनि छ क्यारे फन्ट साइज यताउता त।
रहेछ ल, छ भने यसो दिन मिल्यो है। 30 गरिदिएँ।
त्यही ब्राकेटकै भित्र।
अनि अर्को यहाँनिर टेक्स्ट स्टाइल भन्ने छ क्या,
हजुर।
यसले कस्तो डेटा लिन्छ हाम्रो, कस्तो भ्यालु लिन्छ, के पास गर्नु मैले?
Text style dot अनि।
Text style.
So अब मैले यसरी टेक्स्ट स्टाइल पनि यो भित्रै नै पास गर्न पाइएँ क्या। अब टेक्स्ट स्टाइलको सबै प्रोपर्टिजहरू मैले युज गर्न पाएँ नि त। अब यहाँबाट फन्ट साइज 30 गरिदिन्छु। टेक्स्ट स्टाइलमा अघि जे जे प्यारामिटर्सहरू थियो, प्रोपर्टीहरू थियो, त्यो चाहिँ अब मैले यहीँबाट युज गर्न सक्छु है। सरी, कलर दिएँ, कलर्स डट रेड। यसरी हामीले टेक्स्ट स्टाइल युज गर्न सक्यौँ। कोलमभित्र एउटा टेक्स्ट छ। ओके, मैले कोलममा मल्टिपल विजेट्सहरू पास गर्न मिल्छ भनेको थिएँ। चिल्ड्रेन भनेपछि मल्टिपल विजेट्स लिने भयो। चिल्ड्रेनले के लिन्छ? लिस्ट अफ विजेट्स लिस्ट भयो। अब यहाँनिर हामीले मल्टिपल विजेट्सहरू पास गर्न पाइयो। अर्को टेक्स्ट दिन्छु म यहाँनिर। के गरेँ मैले, कहाँनिर युज गरेँ, यो हटाइदिएँ ल। अहिले मलाई अब अर्को पनि टेक्स्ट चाहियो अरे, के गर्ने कोलमभित्र?
फेरि टेक्स्ट स्टाइल गर्दा हुन्छ होला सर।
अर्को टेक्स्ट चाहियो मलाई, टेक्स्टको स्टाइल चाहिएको छैन।
सर कमा दिनु टेक्स्ट त्यही बिग ब्राकेटभित्रै।
कहाँ पछि कमा? बिग ब्राकेटभित्र एउटा विजेट सकेपछि होइन,
यस।
मेरो टेक्स्ट सक्यो। अब अर्को टेक्स्ट पास गर्नु पऱ्यो भने टेक्स्ट दिने, अर्को हेलो वर्ल्ड भनेर छ अरे। सो मेरो यो कहाँ आउँछ आउटपुट, कहाँ डिस्प्ले होला?
सर त्योभन्दा तल।
योभन्दा तल आउँछ है। कोलममा भनेपछि हाम्रो भर्टिकल आउने भयो।
कोलममा भर्टिकल आउँछ अनि रोमा चाहिँ हरिजेन्टल।
यो र मेरो यसको फन्ट एउटै हो, यो फन्ट र यो फन्ट।
माथिको ओसवाल्ड हो, तलको के हो?
तलको के भन्ने थियो अघि मैले हेरेको थिएँ कि नाम याद, रोबोट हो के थियो टपमा थियो क्या?
रोबोट रोबेटो के रोबेटो के हो के हो?
रोबोट अनि
रोबोट हो।
उस्तो उस्तो देखिँदो रहेछ अरे। देउरा त यो एउटै हो तलको र माथिको।
होइन सर, त्यो माथिको हामीले अघि चेन्ज गरेको, तलको त डिफल्टै हुन्छ नि त रोबोटो।
ल ठिक छ ल। अब जस्तै मलाई मेरो एपमा होइन धेरैवटा स्क्रिन्सहरू हुन्छ नि त होइन। अहिले पो एउटा स्क्रिन मात्र छ, दुईवटा टेक्स्ट मात्र छ होइन। अब ठुलो एप बनायो भने त हाम्रो स्क्रिनहरू पनि टन्नै हुन्छ, त्यसमा टेक्स्टहरू पनि टन्नै हुन्छ। त्यसमा अब मैले इन्डिभिजुअल विजेटमा अब यसरी स्टाइल दिँदै अब गुगल फन्ट्स डट गर्दै पास गर्दाखेरि त अलिकति इफेक्टिभ नहोला नि त होइन। सो हामीले के गर्नुपर्छ त यसलाई सल्भ गर्नको लागि? कोड नभन्नु, के चाहिँ गर्नु पर्ला, एउटा वे भन्नु न।
के गर्ने अरे?
हजुर,
सर प्रब्लम के आयो?
प्रब्लम अब हाम्रो एपमा मल्टिपल टेक्स्टहरू हुन्छ होइन, धेरै स्क्रिनहरूमा। यहाँनिर हामीले कसरी फन्ट पास गरेको छौँ भन्दाखेरि एक एकवटा विजेटमा गएर स्टाइलमा गएर गुगल फन्ट्स यसरी पास गरेको छौँ होइन। अनि मैले अब यसमा पनि त्यो फन्ट अप्लाई गर्नु पऱ्यो भने अब यही स्टाइल युज गरेर गर्न त सकियो, अस्वाल्ड भयो होइन, ओसवाल्ड भयो। तर अब यसरी सबै टेक्स्टमा गएर सबै विजेटमा गएर यसरी इन्डिभिजुअली अब हामीले फन्ट दिँदा त अलिकति इफेक्टिभ नहोला नि त होइन। त्यो सल्भ गर्न के गर्नु पऱ्यो त?
सर अब डाटमा त हामीले फङ्सनहरू गराउँथ्यौँ के अरे त्यो के अरे के थियो मिक्सिङ क्लासहरूमा युज गर्थ्यौँ अब।
प्रोग्रामिङतिर भन्दा पनि अब हामीले यस्तो वे गर्नु पऱ्यो जसले गर्दा चाहिँ हाम्रो सबै एपमा एउटै फन्ट अप्लाई होस् होइन, त्यही त हो नि। हामीले एक ठाउँमा अब त्यसरी युज गरिसकेपछि सबै एपमा अप्लाई होस् कि त्यही फन्ट।
यस सर।
त्यसको लागि के गर्न सक्यो भन्दाखेरि मैले यसलाई हटाइदिन्छु। म मेरो सबै एपमा चाहिँ एउटै फन्ट चाहियो भने चाहिँ डिफल्ट फन्ट चाहिँ त्यो बनाउनु पऱ्यो भने अहिले त मेरो
सर आफ्नो विजिट गराउने नयाँ
हजुर
त्यहाँ सबैमा एप्लाई गर्ने हो कि विजिटै गराउने?
विजेट होइन, एउटा वे छ रोक्ने।
विजेट गराउनु पर्दैन, त्यो प्याकेजले पनि प्रोभाइड गर्छ कि फिचरहरू। मटेरियल एपमा थिम भन्ने हुन्छ होइन। सो थिम चाहिँ अब हाम्रो त्यो सबै ठाउँमा अब के के डिफल्ट थिमहरू प्रोभाइड गर्ने हो त्यो कुरा चाहिँ हामीले थिममा मेन्सन गर्नु पऱ्यो। यसले कस्तो खालको डेटा लिन्छ हाम्रो थिम डेटा टाइपको थिम डेटा। सो मटेरियल एपमा प्रोभाइड गरिसकेपछि अब हाम्रो जुन यसको रुट विजेटहरू हुन्छ सबैमा चाहिँ यही थिमहरू प्रोभाइड हुन्छ कि।
सर भनेपछि त्यो एकैचोटि सबैलाई गर्नको लागि के गर्नुपर्छ अरे?
मटेरियल एपमा जाने
हजुर।
यहाँनिर थिम भन्ने हुन्छ कि।
यो भनेको माथि लेख्नु पर्यो सबसे।
मटेरियल एप गरेनौ तिमीले? हाम्रो रुट विजेट भनेको मटेरियल एप हो नि त माई एप्लिकेसनभित्र।
मैले भनेको त्यो अलि कुन ठाउँमा चाहिँ त्यो मटेरियल एप भन्ने कुन ठाउँमा हामीले इन्सर्ट हान्नुपर्छ?
यो my application बनाउँदाखेरि
ए ठ्याक्कै त्यसको ओभरराइड गरेर।
किनभने हामीले थिमहरू युज गर्नु पऱ्यो भने यहाँ मटेरियल एप युज गर्नुपर्छ क्या। सो एउटा थिम भन्ने कुरा नि मटेरियल एपले प्रोभाइड गर्छ।
ए
गरेको छैनौ तिमीले?
हजुर।
यहाँनिर गरेको छैन र मटेरियल एप भनेर।
होइन, गरेको छ सर, गरेको छ अहिलेदेखि।
सो थिममा भनेको अब हामीले होल एपमा प्रोभाइड गर्नु पऱ्यो नि, थिममा पास गर्ने होइन। सो थिम डेटामा
रिटर्न मटेरियल एप गरेको छु।
यहाँनिर टन्नै थिमहरू हुन्छ कि के के हो के के आमामा। तर मलाई चाहिँ टेक्स्टमा थिम चाहियो होइन। त्यसको लागि के होला यहाँनिर टेक्स्टमा थिम प्रोभाइड गर्नु पऱ्यो भने के रिलेटेड टाइप गर्नु न, रिकमेन्ड गरिहाल्छ नि।
के चाहिँ अरे सर?
मैले टेक्स्टमा अब होल एपमा एउटा डिफल्ट थिम प्रोभाइड गर्नु पऱ्यो क्या।
भने पुरै एपभरि एउटै टेक्स्ट?
एउटै फन्ट।
टेक्स्ट थिम भन्ने छ।
के भन्ने छ?
टेक्स्ट थिम भन्ने छ क्या एउटा प्यारामिटर।
टेक्स्ट थिम भन्ने छ है एउटा। यहाँ टेक्स्ट थिममा अब हामीले अघि इम्पोर्ट गरेको गुगल फन्ट्सलाई युज गरेर डट अनि कुन फन्ट युज गरेको थियौँ हामीले? ओसवाल, ओसवाल टेक्स्ट थिम भन्दैछ। सो यति गरिसकेपछि चाहिँ हाम्रो होल एपमा चाहिँ हाम्रो अब यो डिफल्ट थिम चाहिँ डिफल्ट फन्ट जुन छ त्यो चाहिँ हाम्रो ओसवाल्ड हुन्छ क्या। यसलाई मलाई सेभ गरिदिएँ, यो यसको फन्ट पनि मेरो ओसवाल्डमा कन्भर्ट भयो कि। सो अब हामीले जति स्क्रिनहरू क्रिएट गर्छौँ त्यसको टेक्स्टहरू सबैमा चाहिँ यही अप्लाई हुने भयो क्या। बुझ्नुभयो? ट्राई गर्नु त। ओहो टाइम त